नमस्कार। राजधानीको डिजिटल प्लेटफर्म अन्तर्गत सम्पादकको खुल्ला बिचार श्रृङ्खलाको अर्को कडी लिएर उपस्थित भएको छु। यो आज हामी अहिलेसम्म 11, 10, 11, 12 गइसक्यो, अब नयाँ आउँदैछु। म एकपल्ट फेरि सबै दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, एकदम स्पेसल अनुरोध, त्यो के भने सब्सक्राइब गरिदिनु होला कृपया, किनभने हामीलाई प्रोत्साहन हुन्छ। यो तपाईँहरूको मायाले, तपाईँहरूको उसले नै यो च्यानल अगाडि बढ्ने हो, बाँच्ने हो। आज म अलि बडा संवेदनशील विषयको बारेमा कुरा गर्दैछु। हामी सबैले थाहा पाएका छौँ, हालै मात्रै गत 22 तारिकको दिनमा, 22 अप्रिलको दिनमा भारतको जम्मू काश्मीरको पहलगाम भन्ने ठाउँमा 22 जना, 28 जना पर्यटक, 26 जना पर्यटक, 27 जना पर्यटक, एकजना त्यो पर्यटकको गाइड पनि परेछ, हरूलाई मारियो, आतङ्ककारीले मार्यो, त्यसमा एक पैसा शङ्का भएन। त्यो मारिनेहरू लाई बडो रमाइलो भनौँ कि के भनौँ, दुःख लाग्दो विषय के भयो, एकजना नेपाली पनि पर्यो, सुदीप न्यौपाने, बुटवलको मान्छे बिचरा। अब त्यो मारिनेहरूको के दोष भन्दाखेरि एक त पर्यटक हुनु दोष होइन, वास्तवमा त्यहाँ हिन्दू हुनु दोष भयो। सोधेर, एकदम मान्छेलाई सोधेर पहिला प्रश्न सोधियो, तिमी के हो, हिन्दू हो कि मुसलमान हो, के हो, धर्म के हो तिम्रो? हिन्दू भनेर कसैले भन्यो भने त्यसलाई पोइन्ट ब्ल्याङ्क धेरै प्रश्न नगरिकन हानियो। 3-4 जना आइपुगेको थियो। त्यो ठाउँ जुन त्यो भ्याली डसर कि के भन्ने भ्याली उपत्यका, कोही मान्छे नजाने खुला ठाउँ, मान्छे गएर पिकनिक जस्तो मनाउने ठाउँ रहेछ। त्यहाँ गएर गाइडहरू लिएर गयो, त्यहाँ मान्छे गए, रमाइलो गर्न थाले। त्यो बेलामा 4-5 जना कता कताबाट छिरेर, जङ्गलतिरबाट छिरेर आएर यसरी हाने। अब हानेपछि त्यसपछि के भयो, त्यसपछि अब तिम्रो धर्म के हो, हिन्दू भन्ने बित्तिकै पोइन्ट ब्ल्याङ्क हानियो तुरुन्तै। अनिखेरि कसैले म मुसलमान भन्यो भने कलमा पढ, कलमा पढ भनियो। कलमा पढ भनेको मतलब कलमा भन्ने हुन्छ उनीहरूको, जसको अर्थ हुन्छ ला इलाहा इल्लल्लाह मोहम्मद रसुलुल्लाह, यस्तै के भनिन्छ। त्यो भनेको के हो भने यो संसारमा अल्लाह भन्दा ठुलो कोही पनि छैन, अरू कोही पनि पुज्न लागेको छैन, यस्तै अर्थ लाग्ने त्यो कलमा, त्यो पढ भन्यो। अब गैर हिन्दूले त पढ्न जान्ने कुरा भएन, गैर मुसलमानले त पढ्न जान्ने कुरा भएन, पढ्न सकेन, पढेनन्। नपढेपछि माने तैपनि कसैले भनेको मलाई कति कतिलाई त्यो पढेर पनि शङ्का लागेको मान्छेलाई सायद पाइन्ट खोल्न लगाएर गुप्ताङ्ग चेक गरेर, किनभने मुसलमानको पुरुषहरूको बच्चा जन्मिएको केही दिनमै, 3-4 दिन, 1-1.5 महिनाभित्र नै गुप्ताङ्गको माथिल्लो छाला काट्ने चलन छ। त्यसको कारण के हो, चिकित्सकीय कारण छ, के छ, फाइदा बेफाइदा त्यतिर म जान्न, त्यो चलन छ। भनेपछि गैर हुन त यो चलन फेरि मुसलमानमा मात्र होइन, यहुदीहरूमा पनि छ, यहुदीहरूमा पनि छ छन् चाहिँ। तर खैर तिनीहरूले चाहिँ मुसलमान हो भने त्यो गरिएको हुन्छ, मुसलमान होइन भने गरिएको हुँदैन भनेर तिनीहरूको त्यो काट्न लगाए, त्यो चेक गरियो, जाँच गरेर त्यसपछि त्यो नभएको मान्छेलाई ड्याङ्की ड्याङ हानियो। सबैजना हिन्दूहरू नै परे, 27 जना, एकजना चाहिँ मान्छे पर्यो जो चाहिँ पर्यटकलाई बचाउने क्रममा त्यो गाइड जो थिएको मुसलमान, अदिल के के भन्ने मुसलमान पनि पर्यो। यसको के देखियो भने यस्तो खालको आतङ्ककारी हमलाहरू भारतमा अन्य पनि धेरै ठाउँ भएको छ, तर यसरी एकदम टार्गेट गरेर हिन्दू सिद्ध्याउँछु अथवा गैर मुसलमान सबै सिद्ध्याउँछु भन्ने किन गरियो? यो सायद पहिलोपल्ट यस्तो खालको टार्गेटेड एट्याक, टार्गेटेड, एकदम टार्गेटेड, मान्छे कोही हिन्दू भएकै कारणले, गैर मुसलमान भएकै कारणले यस्तो किन भयो, यस्तो किन भयो भन्दाखेरि एउटा बडा यहाँ भन्दाखेरि एकदम अप्ठ्यारो संवेदनशील विषय छ, तर भन्नै पर्ने हुन्छ। त्यो के भने इस्लाममा गैर मुसलमानलाई, इमानलाई नमान्ने गैर मुसलमान, इमान भनेको उनीहरूको उसको जे हो त्यसलाई नमान्ने भनेको अल्लाहलाई नमान्ने, मुसलमान धर्मलाई नमान्ने, जम्मैलाई जो कोहीलाई पनि उनीहरू काफिर भन्छन्। काफिर, काफिर भनेको के?
मुसलमानलाई नमान्ने, मुसलमान धर्मलाई नमान्ने, इस्लामलाई नमान्ने, अल्लाहलाई नमान्ने काफिर। अब तिनीहरूको धर्ममा, धर्मग्रन्थमा, कुरानमा वा हदिसमा, कहीँ के त कुरानमा पनि छ क्यारे, चाहे स्पेसली हदिस भन्ने कुरानभन्दा मुनतिरको अर्को सरलीकृत ग्रन्थ, त्यसमा लेखिएको छ क्या अरे, लेखिएको छ अरे भन्छन् के भने एउटा काफिरलाई सिद्ध्यायो भने, एउटा काफिरलाई सिद्ध्यायो भने, यो संसारबाट नष्ट गर्यौ भने तिमीले जन्नतमा ठाउँ पाउँछौ। जन्नत भनेको के हो? स्वर्ग। एउटा काफिरलाई सिद्ध्यायो भने जन्नतमा स्वर्ग स्थान पाउँछौ, स्वर्गमा ठाउँ पाउँछौ। अब काफिर सिद्ध्याउने कसरी? सिद्ध्याइदिने, मारिदिने, अथवा अर्को पनि एउटा उपाय छ सायद, सरोजलाई फिरोज बनाउने, कमलालाई फातमा बनाउने, यो क्रम पनि चलेछ जबरजस्ती धर्मान्तरण। पाकिस्तानमा सुरुमा 1947मा पाकिस्तान बन्दाखेरि बनेर केही समयपछि सबै वारपार भयो, उताको मान्छे यता आयो, यताको मान्छे उता गयो, ठुलो चाहिने मास एक भन्छ त्यसलाई, त्यस्तो भयो। सेटल भइसकेपछि पाकिस्तानमा 15-16% हिन्दूहरू थिए। आज पाकिस्तानको अवस्था सायद 1% 1.5% छ। कराँचीको केही पकेट एरिया र सिन्धतिर भित्रतिर कतै अलिअलि, होइन भने अब पाकिस्तानमा हिन्दू बाँकी छैन, पटक्कै छैन। किनभने त्यो 15, 16, 17, 18, 20 को केटीहरूलाई, हिन्दू केटीहरूलाई जबरजस्ती उठाउने, हरेक दिन जस्तो लैजाने, कलमा पढाउने, निकाह गरिदिने अरूसँग जबरजस्ती। अब म पाकिस्तानमा पढेको हुँ, 2 वर्ष पाकिस्तानको लाहोर सहरमा बिताएको हुँ मैले। लाहोर युनिभर्सिटी अफ म्यानेजमेन्ट साइन्सबाट एमबिए गरेको हुँ मैले। एकदम राम्रो युनिभर्सिटी, वर्ल्डको ऱ्याङ्किङमै आउने युनिभर्सिटी, एमबिएको लागि त एकदम मानिने युनिभर्सिटी। एसियाली विकास ब्याङ्कको छात्रवृत्तिमा म त्यहाँ गएर पढेको 1991देखि 1993सम्म। मलाई यहाँबाट जानुभन्दा अगाडि मान्छेले के भनेर पठाइदिएको थियो भने, सिकाएको थियो भने, ए है हिन्दू नभन्नु है आफूलाई, हिन्दू नभन्नु है, के भन्नु त हिन्दू नभने भन्दाखेरि बुद्धिस्ट भन्नु। के भने होला भने जस्तो कुरो बुझाएको थिइनँ, त्यही पनि ल भने है खतरा हुन्छ यताउता भनेको थियो, ल भनेर गएँ म। नभन्दै मैले त्यहाँ गएर मान्छेलाई सुरु सुरुमा चाहिँ बुद्धिस्टै भने, तर मेरो युनिभर्सिटीभित्र मलाई कुनै खतरा भएन, किनभने त्यो ठाउँ अमेरिकनको पैसा, अमेरिकनको वातावरण, अमेरिकनको प्रणाली सबै अमेरिकनको, त्यहाँ त्यसरी हिन्दू भनेर खतरा हुने थिएन। र साथीहरू पनि जो सँगै पढ्ने पाकिस्तानीहरू पनि बडा कोअपरेटिभ थिए। इस्लामको मैले एउटा इस्लाम धर्मावलम्बीहरूमा देखेको एउटा गजबको राम्रो गुण फेरि सबैतिर मैले अन्त अन्त पनि देखेँ, मेहमान नवाजी, पाहुनालाई मान्ने भन्ने चाहिँ गजबको फेरि त्यो छ। त्यो कारणले मलाई त्यति अप्ठ्यारो त परेन। 3-4 महिनापछि म आफू हिन्दू भनेर म डिक्लेयर गरेँ। तर रमाइलो के देखेँ भने मैले गजब गजब केही समयपछि बडो 30 वर्ष, 35 वर्ष, 27 वर्ष कोलम्बिया युनिभर्सिटीमा, न्युयोर्क युनिभर्सिटीमा पढाएर आएका मान्छेहरू, इन्टरनेसनल एक्सपोजर त त्योभन्दा बढी के होला र कसैलाई, त्यत्रो पढाएर आएको, त्यत्रो विद्वान मान्छे, डाक्टर फलानो डाक्टर फलानो, 20 वर्ष 30 वर्ष पढाएर अनि त्यहाँ लाहोर युनिभर्सिटीमा पढाउन आएका मान्छेहरू, पाकिस्तानीहरू, उहाँहरू जस्तो मान्छेहरूले पनि कुरा गर्दा गर्दै के कुरामा उनीहरूलाई होसै हुन्न। त्यो कुरा गर्दा गर्दै के भन्थ्यो भने, कति कसैलाई गाली गर्नु पर्यो भने, कुनै तेस्रो व्यक्तिलाई, मलाई होइन, कुनै तेस्रो व्यक्तिलाई गाली गर्नु पर्यो भने, कसैको बारेमा रिमार्क पास गर्नु पर्यो भने, हिन्दू से भी बदतर है वो, हिन्दू से भी बदतर है, हिन्दू भन्दा पनि खराब हो रे। भनेपछि हिन्दू कस्तो हुँदो रहेछ, हिन्दू कस्तो हुँदो रहेछ, अचम्म लाग्ने कुरा भयो। अनि फेरि त्यतिकैमा कुरै गर्दा गर्दै साला बिल्कुल हिन्दू है, त्यो खालको हेट्रेड, त्यो खालको घृणा, মানে हिन्दूको एउटा पिक्चर बनाइएको थियो। अनि यसमा किन यस्तो भएको होला पछि मैले सोद्धाखेरि दिमागमा के आयो भने, हुनसक्छ 1947को 1947को पार्टिसनको घाउ हो यो, होइन। पार्टिसनमा त उताको हिन्दू पाकिस्तानमा बसिरहेको हिन्दू भारततिर आयो, भारततिर बसिरहेको हिन्दूहरू पाकिस्तान जानु पर्दाखेरि कति मान्छे मरे, कति मुसलमान उता गए, कति मान्छे मरे, के भयो, त्यसको त्यो घाउ हो, पार्टिसनको घाउ हो भन्ने जस्तो लाग्यो। तर होइन, पछि अन्य अन्य मुलुकमा पनि जाँदाखेरि मैले के देखेँ भने इजिप्टमा जस्तो, इजिप्टमा गएर बसेँ म, लामै समय बसेको छु, त्यहाँ हिन्दूहरूलाई गाली गर्दैनन्, तर जसरी पाकिस्तानमा हिन्दूलाई गाली गर्छन् त्यसै गरी यहुदीलाई गाली गर्छन्। भनेपछि मैले अनि पछि अन्त पनि देखेँ धेरै ठाउँमा जो आफ्नो नजिकको सबभन्दा नजिकको सबभन्दा देखिएको सबभन्दा ठुलो समूह जुन छ गैर इस्लामी, उनीहरूको प्रति घृणा द्वेषको भावना राख्ने, मतलब हेटरेट जसलाई भनिन्छ नि, भयानक द्वेष, त्यो देखियो। एउटा उनीहरूको संस्कारमा देखियो, उनीहरूको उसमा देखियो। यो हुनुपर्ने नपर्ने यसमा धेरै म भन्न चाहन्न। अब भारतमा योभन्दा अगाडि पनि एट्याकहरू भएको थियो, निरन्तर भइरहन्छ होइन। पार्लियामेन्टमा आएर हान्यो, पार्लियामेन्टमा आएर हान्यो, मुम्बई ताजमा आएर त्यत्रो मान्छे मार्यो, रेलवे स्टेसनमा आएर मान्छे मार्यो, उतैबाट मान्छे सिधा आएर उरीमा 40 जना सैनिकलाई मारे, पठानकोटमा मारे। पहिला के हुन्थ्यो, कङ्ग्रेसको सरकार हुँदासम्म के देखिएको थियो भने विरोध गर्यो, यस्तो भएन, यो भएन, पाकिस्तानले यस्तो गर्यो भन्थ्यो, तर कुनै त्यस्तो डाइरेक्ट एक्सन हुने गर्दैन थियो, हुँदैन थियो। रेस्ट्रेन थाहा छैन, सायद कङ्ग्रेसको सरकारलाई भारतभित्र रहेको मुसलमानहरूको सिम्प्याथी चाहिएको थियो कि सहानुभूति चाहिएको थियो कि, अझ भनौँ भने अल्पसङ्ख्यकको तुष्टिकरण, अल्पसङ्ख्यकको तुष्टिकरण चाहिएको थियो कि थाहा छैन मलाई। तर 2014 पछि यो वर्तमान भारतीय जनता पार्टीको सरकार आएपछि 16मा भयो उरीमा, पछि 19मा भयो, 18, 17, 18मा भयो उसमा पठानकोटमा कता पुलवामा। दुवैचोटि यसपालि के गर्यो यो सरकारले, पहिलोचोटि सर्जिकल स्ट्राइक भनेर गर्यो। त्यो भनेको के हो भने पैदल सैनिकहरू, स्थल सेनाहरू बोर्डर पारी, लाइन अफ कन्ट्रोलभन्दा पारी गएर उतापट्टिको काश्मीरमा गएर उनीहरूका दुई तिनवटा स्थल यिनीहरू गएर उताका दुई तिनवटा लन्चिङ प्याड जहाँ भने जहाँ भारतीयहरूको भनाइअनुसार आतङ्ककारीहरू बस्ने ठाउँ, त्यो ठाउँहरू भत्काएर त्यहाँ 40-50 जना मान्छे मारेर फर्केर आयो। घरमै घुसके मारेंगे त्यो भन्न थालेको छ। त्यसपछि पछि पठानकोटमा बा पुलवामा जहाँ भयो त्यस अर्कोपल्ट त्यो पनि गरेन, बकाइदा एकदम जेट पठाएर 300 किलोमिटर पर बोर्डरको पारी उता खैबर पख्तुनख्वा भनेको नर्थ वेस्ट फ्रन्टियर प्रोभिन्सको नजिकै उनीहरूको कुनै क्याम्प रहेछ, त्यो क्याम्पमा गएर मिसाइलले हानेर आयो। त्यहाँ 300 200-300। पाकिस्तानले यो हुँदै होइन, भएको छैन, जब चिल कौवे मरे भन्छ, होइन मरेकै हो होइन, सबैले अब त्यो भेरिफाई गरिसक्यो। त्यसरी सिद्ध्याएर आयो। अनि घुसके मारेंगे, वास्तवमा देखाएकै हो, घुसके मारेंगे, छोडिँदैन, यस्तो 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 एट्याक। अब यसपल्ट त झन् एकदम एकदम टार्गेटेड किलिङ, हिन्दूलाई नै सिद्ध्याउने टार्गेटेड किलिङ भइसकेपछि यसपालि नरेन्द्र मोदी वा भारतीय जनता पार्टीको सरकारले नचाहँदा नचाहे पनि यति धेरै दबाब भयो भारत जनताको, मतदाताको, यसपालि त्यो सर्जिकल स्ट्राइक वा एयर स्ट्राइक भन्दा पनि ठुलो गर्नुपर्ने अवस्था छ। त्यो अवस्था सिर्जना भएको छ र ठुलो केही गर्छ, पक्का पक्की गर्छ जस्तो देखिएको छ। पहिलाको रेकर्ड हेर्ने हो भने के देखिन्छ भने पहिला सर्जिकल स्ट्राइक गर्दाखेरि, एयर स्ट्राइक गर्दाखेरि सातौँ दिनमा, घटना भएको सातौँ दिनमा बा यिन अब भारतीय मिडियाहरूलाई विश्वास गर्ने हो भने अथवा साँच्चै हेर्ने हो भने पनि 13औँ से पहिले, 13 दिनभन्दा पहिले नै त्यो घटना भएको 13 दिन शोक बार्न पर्यो, 13 दिनभित्रै माकुल जवाब देंगे भन्छ उनीहरू भन्न थालेको छ। र फेरि साँच्चैकै मिटिङ, अर्को एक्टिभिटी सबै हेर्दाखेरि थोरै डिप्लोमेटिक त गरिसक्यो, सिन्धुको पानी रोक्ने, सिन्धुको पानी इन्डस रिभर प्याक्ट भन्ने 1960मा भएको, नेहरू र अयुब खान बिचमा भएको प्याक्ट क्यान्सल गर्यो। त्यो आजको भोलि पानी रोक्न सक्दैन, तर त्यो पानी डाइभर्ट गर्नलाई उपायहरू पहिलादेखि बनाउन थालेको छ। 30-32% पानी त आजै डाइभर्ट गर्न सक्छ। त्यो भनेको फेरि पाकिस्तानको लाइफलाइन हो र त्यो एकातिर छ। त्यो त सबै डिप्लोमेटिकली राजदूतावासको सङ्ख्या घटाउने यी सबै कुराहरू त भइरहेकै छ। त्यसबाहेक अब आज बा भोलि यो भिडियो दर्शकहरू सामु आएको दिन भए उसको भोलिपल्ट भए पर्सिपल्ट अथवा केही दिनभित्र निश्चित रूपमा ठुलो स्ट्राइक हुनेवाला छ। अब त्यो हुनु भनेको, ठुलो स्ट्राइक हुनु भनेको फेरि ऊ पनि चुप लागेर त बस्नेवाला छैन, उसले पनि फर्काउनु त पर्यो, जवाब त फर्काउनु त पर्यो यताबाट गएपछि। अब त्यो फर्काउने रूप कस्तो हुन्छ? बिर्सिन नहुने कुरा के छ भने अब जस्तोसुकै भए पनि जेसुकै भए पनि भारत शक्तिशाली राष्ट्र त हुँदै हो, पाकिस्तानको तुलनामा 5 गुणा शक्तिशाली छ, त्यो पनि हुँदै हो। तर पाकिस्तान पनि आणविक शक्ति आर्जित गरिसकेको राष्ट्र हो। अब त्यो साँच्चीकै त्यसको अनुभव कतिको पावरफुल छ, के छ, कसो छ, अब इन्डियनहरूले हेप्ने हिसाबले कुरा गर्ने हो भने त यो चाइनाबाट ल्याएर पेन्ट गरे हो भन्छ, के जेसुकै भए पनि छ। अब तर अनुभव भएर अनुभव चलाउन सके सक्दैन। साँच्चीकै अनुभव चल्यो भने के हुन्छ? साँच्चीकै अनुभव चल्यो भने के हुन्छ? एउटा कुरा त अनुभव भनेको चल्यो भने त एउटा मात्रै चलाउने भने त कुरा आउँदैन, उसले चलायो भने यताबाट पनि चल्छ। पाकिस्तानले अनुभव चलायो भने 1/4 भारत ध्वस्त हुनसक्छ, 40% भारत ध्वस्त हुनसक्छ। तर भारतले चलायो भने पुरै पाकिस्तान ध्वस्त, नामो निशान रहँदैन। पाकिस्तान भन्ने मुलुकको सबभन्दा बर्बादी के छ भने यो डेफ्टै छैन, चौडाइ एकदम कम छ, डेफ्टै छैन। मलाई अनुभव चला जस्तो लाग्दैन, किनभने त्यो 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 सबभन्दा घातक हुन्छ। तर राम्रो स्ट्राइक हुन्छ र उताबाट पनि हुन्छ। अब यो अवस्थामा अब हामीलाई के मतलब, हामीलाई के मतलब, चले चल्छ जे हुन्छ, तर होइन हामीलाई मतलब छ। पहिला कुरा त लड्न जाने को हो भन्दाखेरि हाम्रै मान्छे हुन्, हाम्रो नेपाली सेना जाने होइन, भारतीय सेना जाने हो। हाम्रै गोर्खाली सेना भारतमा भित्र रहेको, भारतीय सेनाभित्र रहेको गोर्खाली समूह एकातिर त्यो त छँदैछ, त्यो त अब त्यो हामी रोक्न पनि सक्दैनौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हाम्रो महेन्द्रनगर वा दार्चुलाको पोइन्टबाट यसरी नाप्ने हो भने 200-250 किलोमिटरमा पुगिन्छ पाकिस्तानी बोर्डर। अब त्यसको अर्थ हामी कहाँ असर नपर्ने भन्ने त कुरै भएन, हामी कहाँ राम्रो असर पर्छ, सप्लाई लाइनदेखि धेरै कुराहरूमा असर पर्छ। अनि एकातिर हाम्रै मान्छे मरेको छ, अस्ति हिन्दूलाई टार्गेट गरेर मरेको छ। अब यो अवस्थामा आजदेखि नै नेपालले एक प्रकारको कूटनैतिक तयारी, भोलि कस्तो स्ट्यान्ड लिने हो, सधैँ घिसेपिटे त्यो के भन्छ पञ्चशीलको सिद्धान्त अनुसार दुवै देशहरूलाई शान्तिमा बस्न आग्रह गर्छौँ, वार्तामा बस्न आग्रह गर्छौँ भन्ने खालको कुरा गरेर चल्ने कि नचल्ने, क्लियर स्ट्यान्ड लिनुपर्ने कि नपर्ने भोलि होइन होइन। हुन त अस्ति प्रधानमन्त्रीजीले भारतीय प्रधानमन्त्रीलाई फोनमा हामी आतङ्कवादका विरोधमा छौँ फर्मली भन्नुभयो अरे टेलिफोनमा, हाम्रो परराष्ट्र मन्त्रीले पनि भन्नुभयो अरे, भन्नुभयो, पब्लिकली भन्नुभयो we stand firmly against the terrorist activities or whatever उहाँले भन्नुभयो मजासँग। त्यो हिसाबले त भोलि जे स्ट्राइक गरे पनि भारत सरकारसँग उभिनुपर्ने हुन्छ। तर फेरि उभिनलाई फेरि हामीलाई अर्कोतिर समस्या पनि हुनसक्छ। फेरि हामी त असंलग्न मुलुक, हाम्रो अर्को छिमेकी चिनले फेरि किन गरेको भन्ला, न्युट्रल बस भन्ला। अब न्युट्रल बस्न मिल्ने कि नमिल्ने बसेर हामीलाई अब वास्तवमा हेर्नु पर्यो के। अब पहिला हाम्रो नागरिकको सुरक्षा, हाम्रो नागरिकको सुरक्षा, हाम्रो मुलुकको सुरक्षा कताबाट गर्दाखेरि के गर्दाखेरि ठिक हुन्छ त्यो नै हो। पहिला स्वार्थ हेर्नु पर्ने त्यही नै हो। कुनै मुलुकले भनेर कसैले नभनेर होइन, पहिला हाम्रो मुलुकको सुरक्षा र हाम्रो मुलुकको रक्षा त्यो हेर्नु पर्यो।
दोस्रो नम्बरको कुरामा के हेर्न सक्नु पर्यो, निश्चित रूपमा फाइदा केले के गर्दा हुन्छ। अब यहाँनिर यो बकवास गरेर सिद्धान्तको कुरा गरेर पनि हुँदैन, हामीलाई फाइदा के गर्दा हुन्छ। वास्तवमा परराष्ट्र नीति भनेको परिचालित हुनुपर्छ मुलुकको स्वार्थलाई हेरेर, र नेपाल केन्द्रित परराष्ट्र नीति हुनु पर्यो, नेपाललाई केन्द्रमा राखेर त्यो परराष्ट्र नीति हुने कि नहुने। दही चुरे कुरा गरेर चल्छ कि चल्दैन। न्याय अन्याय आफ्नो ठाउँमा छ, के न्याय के अन्याय के खराब के खराब के खराब, हाम्रो हित केमा छ, नेपालको हित, नेपालीको हित, नेपाललाई दूरगामी रूपमा फाइदा हुने के गरेर हुन्छ, यो कुरा खुट्याउन छुट्याउन जान्नु पर्यो। त्यो काममा सबैजनाले कमसेकम नीति निर्माताहरूले, निर्णय गर्ने ठाउँमा भएका नेताजीहरूले र अरू पनि प्रभाव भएका राजनीतिक व्यक्तित्वहरूले, बुद्धिजीवीहरूले सबैले ध्यान दिएर सोचिदिए राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ। धन्यवाद, नमस्कार।